राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपालि राम्रो परिणाम ल्याउँछ र यहाँको त कुनै त्यस्तो शङ्का गर्ने अवस्थै छैन। राजेन्द्र लिङ्देन चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा एक्लै चुनाव लड्छ, कुनै दलसँग गठबन्धन गर्दैन, तालमेल गर्दैन, जनतासँग गठबन्धन गर्छ, जनतासँग तालमेल गरेर चुनाव जितेर आउँछ भनेर भनेको थिएँ। जुन प्रकारको लुटतन्त्र चलिराखेको थियो त्यो सबैले के देखेको थियो भने यो चिज धेरै बेर टिक्दैन।
निर्वाचनको एकदमै नजिक छौँ, आफ्ना निर्वाचन क्षेत्रका मतदाता, त्यो बाहेक तपाईँ अब पार्टीको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, आफ्नो पार्टीको पक्षमा पनि अपिल गर्नु पर्ला। आम जनतालाई, नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो नयाँ र पुरानोको द्वन्द्वको बिचमा राप्रपा कहाँ छ? राप्रपालाई किन मत दिने नागरिकले?
मैले आम मतदातासँग, देशवासी, आमा बुबा, दिदीबहिनीसँग के अपिल गर्न चाहन्छु भने नेपालमा सबै प्रकारको इमान्दारिताको अग्नि परीक्षामा खरो उत्रिएको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अहिले हामीले एउटा कुनै निर्वाचन क्षेत्र बनाउने अथवा कुनै व्यक्तिलाई सांसद मन्त्री बनाउने कुरा मात्र होइन, यो निर्वाचनलाई देश बचाउने र बनाउने अवसरको रूपमा प्रयोग गर्नुपर्छ। कसैलाई निषेध गर्ने र उत्तेजना फैलाउने भन्दा पनि देशलाई शान्त र स्थिर बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राष्ट्रवादी शक्तिको मजबुती देशको आजको आवश्यकता हो। त्यसकारण देशमा एउटा राष्ट्रिय सहमति कायम गर्न, संयोजनकारी भूमिका निर्वाह गर्न सक्ने र देश र धर्मको पक्षमा बलियोसँग उभिन सक्ने, सुशासनको पक्षमा सबै ठाउँमा खरो उत्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गरेर देशलाई दुर्घटनाबाट जोगाउन हामी सबैले योगदान गरौँ। भोट दिने भन्ने कुरा चाहिँ एउटा कुनै पार्टीलाई जिताउने हराउने कुरा मात्रै होइन, मैले फेरि पनि भन्छु, एउटा सामान्य कर्तव्य पुरा गर्ने कुरा मात्रै होइन, एउटा प्रक्रिया पुरा गर्ने मात्रै होइन, त्यो छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि हामीले एउटा छोरी दिनको लागि त त्यो ज्वाइँ कस्तो पर्छ, त्यो कुटुम्ब कस्तो पर्छ भनेर हामीले 10 प्रकारका टेस्ट गर्छौँ, आफन्त नाता गोता लगाउँछौँ, त्यो केटो कस्तो हो, कति पढेको छ, उसको चाहिँ चरित्र कस्तो छ, आम्दानीको स्रोत के छ, सबै कुरा हेरेर बुझेर मात्रै छोरी दिन्छौँ। अनि त्यसमाथि पनि कहिलेकाहीँ सबै हिसाबले राम्रो भनेर दिएको छोरी पनि गलत मान्छेको हातमा पर्छ। तर त्यो गलतै परेछ भने पनि दुःख पाउँदाखेरि त्यो एउटा छोरीले मात्रै दुःख पाउँछ। दुईवटा छोरी छ भने अर्को छोरीलाई भावनात्मक रूपमा अलिअलि चोट लाग्छ, मेरो बहिनी अथवा मेरो दिदी गलत ठाउँमा पर्यो, दुःख पाई भन्ने कुरा, तर उसलाई खास फरक पर्दैन। तर भोट भन्ने चिज चाहिँ यस्तो चिज हो, हामीले गलत मान्छे र गलत नेतालाई कुनै लहे लहेमा लागेर अथवा दुई चार पैसाको लोभमा लागेर होस्, गलत प्रचारको भरमा होस् लागेर भोट दिउँ र गलत मान्छेलाई परेछ भने त्यो भोट दिनेले मात्रै दुःख पाउँदैन, सिङ्गो देशले, सिङ्गो दुनियाँले भनौँ न दुःख पाउने हुनाले भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै भोट दिनुहोस्। र यो भोट दिने भन्ने कुरा फेरि पनि भन्छु, देश बचाउने र बनाउने अवसर हो, त्यसको राम्रोसँग सदुपयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु।
हस्, समय र विचारको लागि विशेष धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
झापा प्रतिनिधि सभा निर्वाचनको इपिसेन्टर हो झापा 5ले झापाको सरगर्मी बढाएको बेला झापा 3 को अवस्था चाहिँ के छ?
झापा 3 अहिले नर्मल्ली नै अगाडि बढिराखेको छ। सदा झैँ आफ्नो मतदाताहरूसँग भेट्ने, कुराकानी गर्ने क्रम त हामीले पनि बढाइसकेकै छौँ, तर पूर्ण रूपले तातिसकेको अवस्था चाहिँ देखिँदैन, ठिकै हिसाबले गइरहेको छ र यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अब सुरक्षित क्षेत्र पनि हो।
तर तपाईँ नै असुरक्षित हुनुहुन्छ भन्ने आवाज छ यति बेला। परिवर्तन चाहियो, पुराना दलहरू पुराना शक्तिहरूले काम गरेनन्, फेलियर भइसके भन्ने जबरजस्त भाष्य छ नि अहिले।
राष्ट्रिय प्रजातन्त्र पार्टी 2046 सालपछि स्थापना भएको पार्टी, अब त्यो उमेरको हिसाबले भन्ने हो भने कांग्रेस, एमाले, माओवादी पछिको चाहिँ पुरानो पार्टीमै दर्ताको हिसाबले गन्ती आए पनि नेपालमा अहिले जुन परिवर्तनको लहर चलेको छ र खास गरी नयाँ भन्ने भाष्य निर्माण भएको छ, नेपालको राजनीति जुन परम्परागत ढङ्गले चलेको छ त्यो ढङ्गले चल्न सक्दैन र त्यही ढङ्गले मुलुकले निकास पनि प्राप्त गर्न सक्दैन। चाहे नेतृत्वमा पुस्तान्तरणको कुरा होस् अथवा राजनैतिक प्रणालीमा परिवर्तनको कुरा होस्, सबभन्दा पहिले संस्थागत रूपमा उठाउने र व्यवहारमा परिणत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र म अहिले जति पनि परिवर्तनका कुराहरू उठेको छन् त्यसलाई व्यवस्थित ढङ्गले उठाउने पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो र जसको सबभन्दा पहिले 2078 सालमा हामीले आफ्नो पार्टीभित्र नेतृत्व परिवर्तन गरेर सुरुवात गऱ्यौँ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जे पनि परिवर्तनका कुराहरू उठिराखेका छन् त्यसको जगमा छ र हामीलाई पुरानो फेर्ने भन्ने कुराले छुँदैन र पुराना फेरि सबै नराम्रा हुन्छन् भन्ने भाष्य पनि चाहिँ गलत हुन्छ। नयाँ पुराना सबै मिलेर यो देश अगाडि बढाउनु पर्दछ र तपाईँले भने जस्तो जुन लहर अहिले देशमा चलिराखेको छ भन्ने छ, यो क्षेत्र चाहिँ त्यसबाट अलि फरक पनि छ र हामी आफै स्वयंले नै परिवर्तनको नेतृत्व गरिराखेको हुनाले त्यस्तो कुनै महसुस हामीले गरेका छैनौँ।
अब यसअघि चाहिँ यहाँहरूको नेकपा एमालेसँग चुनावी गठबन्धन हुन्थ्यो, 3 र 5 मा एकअर्कालाई सघाउने गर्नुहुन्थ्यो। यो पटक 5 इपिसेन्टर छ, अब तपाईँहरूको आफ्नै उम्मेदवार छ 5मा पनि, 3मा पनि नेकपा एमाले आफ्नै उम्मेदवार दिइराखेको छ, त्यसले त फरक पर्ला नि त यहाँलाई?
फरक पर्दैन, किनभने पहिले यो एकदमै किन यस्तो भाष्य बनिराखेको छ भन्ने लाग्छ मलाई। यो के चिजले काम गरिरहेछ, यो षड्यन्त्र हो कि भ्रम हो कि राप्रपाले एमालेसँग मिलेर चुनाव लडेको थियो भन्ने कुरा मात्रै गरिन्छ। मेरै निर्वाचन क्षेत्रमा म नेकपा एमालेसँग मिलेर चुनाव लडेँ, तर यही क्षेत्रमा कृष्णप्रसाद सिटौला मेरो प्रतिद्वन्द्वी हुनुहुन्थ्यो। उहाँ नेकपा माओवादी, जसपा, लोसपा अथवा बाँकी रहेका सबै पार्टीसँग मिलेर चुनाव लड्नु भएको थियो। गठबन्धन देशभरि थियो सबै पार्टीहरूको त्यसबेला। अब त्यो क्रममा राप्रपाले पनि नेकपा एमालेसँग 3टा जिल्लामा तालमेल अथवा गठबन्धन जे भने पनि एउटा समझदारी कायम गरेर चुनावमा सहयोग आदान प्रदान गरेको थियो। त्यस कारणले हामीले मात्रै लडेका थिएनौँ होइन मिलेर। र अहिले चाहिँ हामीले एक्लै एक्लै चुनाव लड्दाखेरि कांग्रेसले पनि यहाँ एक्लै चुनाव लडिराखेको छ, त्यसले फरक पर्दैन र हामी एक्लै चुनाव जित्न सक्षम छौँ। मैले गएको चुनावपछि लगत्तै पनि आफ्नो पार्टी कार्यकर्ताहरूसँग आफ्नो पार्टीको बैठकमा र सार्वजनिक रूपमा पनि भनेको थिएँ कि आउने चुनावमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसबेला भनेको कुरा है, राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैसँग गठबन्धनै गर्दैन भनेर कसम खाने कुरा त भएन। भोलि विभिन्न राजनीतिक दलहरूको बिचमा समीकरणहरू बन्दै गयो, ध्रुवीकरण बढ्दै गयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यो अछुतो रहन चाहिँ नि नसक्ला। तर राजेन्द्र लिङ्देन चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा एक्लै चुनाव लड्छ, कुनै दलसँग गठबन्धन गर्दैन, तालमेल गर्दैन, जनतासँग गठबन्धन गर्छ, जनतासँग तालमेल गरेर चुनाव जितेर आउँछ भनेर भनेको थिएँ। र अहिले संजोग पनि त्यस्तै पर्यो कि हामीले देशभर कसैसँग तालमेल गरेका छैनौँ र तालमेल नगरेकनै राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपालि राम्रो परिणाम ल्याउँछ र यहाँको त कुनै त्यस्तो शङ्का गर्ने अवस्थै छैन।
अब तपाईँले चाहिँ अहिले चुनावी अभियानको क्रममा जनताहरूसँग कुरा गर्दाखेरि अथवा क्षेत्र नम्बर 3 का जनताहरूसँगै कुरा गर्दाखेरि पनि राजेन्द्र लिङ्देनले सबैभन्दा बढी मतान्तरले, देशकै सबैभन्दा बढी मतान्तरले चुनाव जित्नुहुन्छ भन्ने विश्वास पनि पाइयो। यो चाहिँ अब के तपाईँ सबैभन्दा बढी मतान्तरले चुनाव जित्ने सांसद बन्दै हुनुहुन्छ, तयारी गरिरहनु भएको छ?
यस क्षेत्रका मतदाताको त्यही विश्वास छ र हामी त्यही विश्वासका साथ काम गरिराखेका छौँ। किनभने अहिले यो क्षेत्र विशेषको कुरा गर्दाखेरि राजेन्द्र लिङ्देन एक थान चाहिँ सांसद चाहिँ मात्रै होइन, मतदाताकै धारणा भनेको हो मैले कि उहाँहरूले मैले उहाँहरूको बिचमा जाँदाखेरि जुन जवाफ दिनुभएको छ, भन्नुभएको छ कि कांग्रेसमा भएर पनि, एमालेमा भएर पनि, माओवादी, अहिले त माओवादी भन्ने त नाम रहेन, तर त्यही नेपाली कम्युनिस्ट पार्टी र अहिले नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टी अनि यो श्रम संस्कृति पार्टी, यी सबैमा लागिराखेका कुदिराखेका मानिसहरू पनि के धारणा छ भने तपाईँ एक थान सांसद मात्रै होइन, एउटा सांसद यहाँ जो भए पनि पठाउनु पर्ने भन्ने कुरा मात्रै होइन, तपाईँ भनेको एउटा राष्ट्रिय नेतृत्व मात्रै होइन कि अहिले फरक धारको नेतृत्व गर्नुहुन्छ कि संसदमा तपाईँहरूको जस्तो पार्टीको उपस्थिति जरुरी छ र अहिलेको यो अतिवाद जसरी चाहिँ बढिराखेको छ त्यसको बिचमा एउटा समन्वय गर्ने शक्ति चाहिन्छ। त्यस कारणले हामीले त्यो महत्त्व बुझ्छौँ भनेर पनि त्यो अलिकति विशिष्ट प्रकृतिको सुझाव र धारणा पनि यहाँका मतदाताले बनाउनु भएको छ। त्यस कारणले मलाई लाग्छ त्यो दृष्टिकोणले पनि र मैले एक कार्यकाल 5 वर्ष पुरा र अहिले झन्डै 3 वर्ष यो दोस्रो कार्यकाल काम गर्दाखेरि यस क्षेत्रका विकास निर्माण लगायत अन्य विषयमा पुर्याएको योगदान यी सबै जोड्दाखेरि नेपालको सबभन्दा ठुलो मतान्तरका साथ चाहिँ नै जित्ने क्षेत्र यो बन्छ भन्ने मलाई विश्वास लागेको छ। मैले यसो आँखा चिम्म गरेर सोच्यो भने र अरू यहाँका मतदाताले पनि सोच्यो भने 7-8 वर्ष अगाडि यो क्षेत्रमा कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि यहाँका मान्छेले कि पुरानो सहर भद्रपुरमा अलिअलि थोरै थोरै कालोपत्रे सडक थियो, त्यो किनभने त्यो नगरपालिका थियो, पुरानो नगर भएको नाताले कि त बिहार जानु पर्थ्यो कि बिर्तामोड जानु पर्थ्यो। तर आज कालोपत्रे सडकले नछोएका कुनै वार्ड छैनन्। शिक्षाका क्षेत्रमा अरू विभिन्न क्षेत्रमा जुन किसिमको परिवर्तन आएको छ यी सबैमा कुनै न कुनै प्रकारको नेतृत्व मेरो छ भन्दाखेरि मलाई कुनै प्रकारको हिंताबोध र नक्कली कुरा गरेँ भन्ने मलाई लाग्दैन। त्यस कारणले यस क्षेत्रमा हामीले गरेको काम होस् अथवा राष्ट्रिय राजनीतिमा जुन इमानको साथ हामी उभिएर यस क्षेत्रका जनताको गौरव कायम गर्ने र यस क्षेत्रका जनताले लज्जित हुन नपर्ने परिस्थिति हामीले निर्माण गरेका छौँ, यी सबैको संयोग र अरू पार्टीहरूले जुन उम्मेदवारहरू उठाएको छन् ती सबै साथीहरू सबैलाई हेर्दाखेरि अब विजयमा त कुनै शङ्का पनि छैन। त तपाईँले भने जस्तो मतान्तर चाहिँ कुन तहको बढाउने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा छ।
जस्तो राष्ट्रिय राजनीतितर्फ कुरा गर्दा यहाँहरू राज संस्था पुनर्स्थापना र हिन्दू अधिराज्य पुनर्स्थापनाको एजेन्डामा लागिरहनु भएको छ। आन्दोलन पनि गर्नुभयो, सडक सङ्घर्ष पनि गर्नुभयो, सदनमा पनि यहाँहरूका कुरा राख्नुभयो। तर तपाईँहरूले दाबी गरे जस्तो जनमतलाई न त आकर्षित गर्न सक्नुभयो, त्यसलाई ब्यालेटमा परिवर्तन गर्न सक्नुभयो, न सडक आन्दोलनमा चाम देखियो, अलपत्र मुद्दा अलपत्र पारेर गणतन्त्रसँग सौदाबाजी गर्नुहुन्छ पटक पटक भन्ने आरोप चाहिँ यहाँहरूले खेपिरहनुपर्छ।
हामीले आफ्नो ढङ्गले काम गरिरहेका छौँ। हामी कुनै विध्वंसमा विद्रोहमा विश्वास गर्दैनौँ। त्यसै कारणले कतिपय मानिसहरूलाई भ्रम हुनसक्छ, आन्दोलन भनेको त यस्तो हुन्छ र विद्रोह भनेको यस्तो हुन्छ र जलाउनु पर्ने भत्काउनु पर्ने भन्ने चाहना राख्नेहरूले हामीले गरेको आन्दोलन, हामीले गरेको सङ्घर्षलाई यो के आन्दोलन हो, के सङ्घर्ष हो भनेर भन्लान्। तर हामी हिंसामा, आतङ्कमा, विध्वंसमा आफ्नो भविष्य देख्दैनौँ र खोज्दैनौँ पनि। त्यसकारण हामीले प्रदर्शनहरू पनि शान्तिपूर्ण ढङ्गले गऱ्यौँ, शान्तिपूर्ण ढङ्गले आफ्ना कुराहरू राख्यौँ र निरन्तर रूपमा हामीले के भन्दै आएका छौँ फेरि पनि र भन्छौँ पनि कि नेपाललाई शान्ति, स्थिरता र समृद्धिको बाटोमा लैजाने हो भने सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा नवीन समझदारी जरुरी छ। 35-36 वर्षदेखि नेपालमा जुन प्रकारको निषेधको राजनीति विकसित भएर आएको छ र पछिल्लो दिनमा त झन् चरम रूपमा कि विरोधी चाहिँ देख्नै नहुने, विरोधीलाई चाहिँ मास्नै पर्ने, समाप्तै गर्नुपर्ने जस्ता दृष्टिकोणहरू विकसित भइराखेको छ। त्यसको अन्त्य हुनुपर्छ र सबै राजनीतिक शक्तिहरूको बिचमा नयाँ समझदारी जरुरी छ र कसैले निषेधित नहुनुपर्ने, कसैले पाखा नपर्नुपर्ने एउटा मौलिक व्यवस्था निर्माण गरेर जानुपर्छ भन्ने हाम्रो दृष्टिकोणमा हामी अडिग छौँ। र अहिले यही संविधान र यही निर्वाचन प्रणाली अन्तर्गत गरिने निर्वाचन यो मुलुकको निकास होइन, अहिलेको समस्याको समाधान होइन भन्ने कुरा पनि हामीले भनिराखेका छौँ। तर पनि मुलुक निर्वाचनतर्फ अगाडि बढिसकेको सन्दर्भमा हामीले हाम्रो आन्दोलनको एउटा अङ्गको रूपमै, एउटा रणनीतिक रूपमा यो निर्वाचनलाई प्रयोग गरेर जाने, एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले निर्वाचनमा सहभागी हुने नीतिका साथ हामीले यो निर्वाचनमा भाग लिइराखेका छौँ। र हामीले यो गएका वर्षहरूमा जसरी राज संस्था, हिन्दू राष्ट्रको अपरिहार्यता सँगसँगै भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा आफूलाई दृढतापूर्वक उभ्यायौँ, त्यो बापत बढेको जनमत पनि यो निर्वाचनमा हामीले सङ्कलन गर्छौँ र हाम्रो पक्षमा जनमत बढेको छ भन्ने कुरा पनि यो निर्वाचन मार्फत प्रमाणित गर्छौँ।
अब अघिल्लो पटक भन्दा राप्रपाको शक्ति विस्तार हुन्छ यो पटक, जस्तो अघिल्लो पटक यहाँहरू चौथो ठुलो संसदीय शक्तिमा, पाँचौँ ठुलो संसदीय शक्तिमा सीमित रहनु भएको थियो। अब यो पटक चाहिँ के होला चुनावी आकलन?
राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्रत्याशित मत परिणाम ल्याउँछ, त्यो प्रत्यक्ष र समानुपातिक दुवैतर्फ, र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा निर्णायक शक्ति बन्छ। मैले अघि भने जस्तो नेपाली जनताको चाहना पनि छ, यो अतिवादको बिचमा एउटा स्थिर शक्ति, सुस्पष्ट विचार र दृष्टिकोण भएको पार्टी आवश्यक पर्छ भन्ने कुरा चाहिँ मतदाताको पनि चाहना छ र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मत परिणामबाट पनि देखाउँछ।
अब भ्रष्टाचार गरेर खानु चाहिँ आमाको रगत खानु सरह हो भनेर ट्यागलाइन बनाउनु भएको तपाईँ जस्तो नेता राष्ट्रिय राजनीतिमा रहँदा रहँदै अब कांग्रेस एमाले जस्ता ठुला दलहरूको दुई तिहाईको दम्बको आधारमा भएको भ्रष्टाचार कुशासनले गर्दाखेरि देश जल्यो, जेनजी आन्दोलन भयो। यो जेनजी आन्दोलनभन्दा पछाडिको राजनीतिक परिदृश्य चाहिँ कस्तो हुन्छ? अब यसलाई संस्थागत गर्ने चुनाव भनेर भनिँदैछ।
एकैछिन, ए त्यता हल्ला नगर्नु है सीता, बुझ्यो, त्यता बोल्नु भएन ल, यता सबै आयो, गफ अलिक एकछिनमा गर्ने।
फेरि जस्तो यो जेनजी आन्दोलन जुन हिसाबमा भयो, भ्रष्टाचार र कुशासनको अन्त्यको लागि कांग्रेस एमाले जस्ता दलहरूको दुई तिहाईको सरकार थियो, दुई तिहाईको दम्बमा सरकारले जे गर्दा पनि हुने रहेछ, जस्तो सुकै नीतिगत भ्रष्टाचार पनि गर्दा हुने रहेछ। यहाँ भ्रष्टाचार कहाँ छ भनेर खोज्नै जानु परेन, कहाँ छैन भनेर पत्ता लगाउन सकिने कन्डिसन भयो। त्यो बेला अब तपाईँहरू जस्तो भ्रष्टाचार नियन्त्रण अथवा सुशासनको पक्षमा लबिङ गरिरहनु भएको शक्ति चाहिँ किन कमजोर देखिनु पर्यो? नवयुवा पुस्ताहरूले रगत बगाउनु पर्ने, देश जल्नु पर्ने बाध्यता किन सिर्जना भयो?
हामीले संसदमै भन्यौँ, सडकमा भन्यौँ, व्यक्तिगत भेटघाटमा भन्यौँ नेताहरूलाई देशको स्थिति ठिक छैन। जसरी तपाईँहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि त्यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको आडमा देशमा लुटतन्त्र मचाउनु भएको छ। यो सच्याउनु भएन, तपाईँहरूले सच्चिनु भएन भने देशमा चाहिँ नि गम्भीर विद्रोह हुन सक्ने, दुर्घटनामा जान सक्ने र तपाईँहरूले भाग्नसम्म पर्ने स्थिति आउन सक्छ। त्यसकारण तपाईँहरू पहिले सच्चिनुहोस्, सच्चिनुहुन्न भने भाग्न तयार हुनुहोस्। हेर्नुहोस्, आज देशमा भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्नुपर्ने होइन कि कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने स्थिति निर्माण भएको छ भनेर भन्दाखेरि नेताहरूले, खास गरी कांग्रेस कम्युनिस्टका नेताहरूले त्यसलाई हाँसी मजाकमा उडाउनु भयो होइन। तर पछि परिस्थिति के भयो तपाईँहरूले देख्नु भएकै छ र अहिले त्यो सार्वजनिक छ। तर जसरी जनतामा भ्रष्टाचारको विरुद्ध एउटा विद्रोह गर्ने आँट आयो र जनता चाहिँ र खास गरी युवा पुस्ता विद्रोहमा ओर्लियो। अब त्यो विद्रोहले ठिक आकार ग्रहण गर्छ कि गर्दैन, ठिक ठाउँमा पुग्छ कि पुग्दैन र त्यसले ठिक परिणाम प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र त्यो अझै ठुलो गलत दिशातर्फ जान्छ कि भन्ने आशंकाहरू व्याप्त छन्। म यति मात्रै भन्छु, सुशासनको पक्षमा नेपालमा कुनै पनि राजनीतिक दल स्पष्ट ढङ्गले छ र कुनै पनि राजनीतिक दलको नेतृत्व सुशासनको पक्षमा बेदाग भएर उभिएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो र राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देन हो। त्यसकारण सुशासनको पक्षधर जनता जसले राम्रोसँग बुझेको छ उनीहरूको मत पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पर्छ र साइलेन्ट मत राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गर्छ र मैले अघि भने जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो निर्वाचनमा अप्रत्याशित परिणाम ल्याउँछ भन्ने लाग्छ। गलत प्रचारको पक्षमा मात्रै मान्छे लाग्दैन, गलत प्रचारले मात्रै मानिसलाई आकर्षित गर्छ भन्ने मलाई लाग्दैन।
कुनै बेला जेनजी आन्दोलनभन्दा अगाडि यहाँले देशको प्रधानमन्त्रीलाई भाग्नुपर्ने अवस्था आउन सक्छ, म हेलिकप्टरको व्यवस्था गरिदिन्छु भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। नभन्दै त्यसको केही समयपछि देशका प्रधानमन्त्री जोसँग प्रतिनिधि सभामा 2/3 बहुमत थियो, उहाँ आफै बालुवाटारबाट राजीनामा दिएर हेलिकप्टरमा अज्ञात स्थलतर्फ भाग्नु पर्यो। कुनै बेला माओवादीका अध्यक्ष प्रचण्डले बङ्गाल देश बनाइदिने चेतावनी दिइरहनु भएको थियो, झन्डै झन्डै त्यस्तो स्थिति आयो। तपाईँहरूको पनि कतै मिलीभगत छ कि भन्ने खालको आशंका चाहिँ गर्छन् कि मान्छेले। त्यो अभिव्यक्ति र त्यो रियालिटीमा चाहिँ के अन्तर्य थियो?
मैले अघि पनि भने, त्यो निरपेक्ष भएर हेऱ्यो भने देशको स्थिति सबै प्रष्टै थियो नि। किनभने गणतन्त्र भन्ने तर देशमा चाहिँ नि जुन प्रकारको लुटतन्त्र चलिराखेको थियो, त्यो सबैले के देखेको थियो भने यो चिज धेरै बेर टिक्दैन। अब कि मैले फेरि अझै के भन्छु भने अहिले समकालीन नेपाली राजनीतिमा आफूलाई ठुलो नेता त भन्दिनँ, दाबी गर्दिनँ, तर एउटा कुनै विचारको र पार्टीको नेतृत्व त गरिराखेको छु र मेरो तहको मानिसहरूमा सबैभन्दा बेसी आम जनतासँग जाने, सर्वसाधारण जनतासँग सोझै चाहिँ भेटघाट गर्ने मान्छे र देश दौडा गरेको मान्छे म नै थिएँ। त्यसकारण मैले जनताको मनोभावनासँग प्रत्यक्ष रूपमा जोडिने मौका प्राप्त गरिराखेको थिएँ र अब जनताले यो कुरा चाहिँ मानेर बस्दैन भन्ने कुरा मलाई लागिराखेको थियो र मैले त्यही हिसाबले उहाँहरूप्रति कुनै आक्रोश व्यक्त गर्ने र उहाँहरूलाई होच्याएर भन्ने भन्दा पनि सुझावको रूपमा र देशको परिस्थितिलाई बुझाउने ढङ्गले मैले त्यो कुरा भनेको थिएँ। तर उहाँहरूले अब खिसीटिरी चाहिँ नै गरेर होइन, ल है भाग्नुपर्छ तपाईँहरूले भन्दाखेरि तिमी चाहिँ भाग्नुपर्छ भनेर भने मैले भाग्नै पर्छ त, अनि मैले दोहोऱ्याएर भनेको थिएँ तपाईँहरूले नसचिने हो भने भाग्नै पर्छ होइन, भाग्नै पर्छ। अब तपाईँहरू भाग्न सक्नुहुन्न भने अब हेलिकप्टरबाट जानुपर्छ, हेलिकप्टरको व्यवस्था हुनसक्छ, तर यो दिन आउँछ भनेर भनेको थिएँ। अब त्यो वास्तवमा कसको नेतृत्वमा हुन्छ, कसरी हुन्छ, तर यो दिन आउँछ भन्ने मलाई लाग्थ्यो कि उहाँहरूकै हातमा थियो। उहाँहरूले सचिँदाखेरि त ल अब देश यसरी नै चल्दैन, हामीले एउटा प्रयास गऱ्यौँ तर त्यो गल्ती भएछ र अब सबै मिलेर एउटा राष्ट्रिय सहमतिबाट देशलाई अगाडि लैजाउँ भनेर भन्नुभएको भए त सायद सचिएर देशले चाहिँ एउटा नयाँ कोर्स लिन्थ्यो। तर उहाँहरूले त्यो चाहनु भएन र अहिले चाहिँ नि यो दुष्परिणाम चाहिँ नि भोग्नु पर्यो। त्यो दुष्परिणामको शिकार कांग्रेस एमाले मात्रै भएन, देश हुनु पर्यो।